अब पार्टी अध्यक्ष केपी शर्मा ओलीको झोला बोक्न तयार हुनुभयो नि त।
हामीले कम्तीमा पनि जे नीति बोकेर हिँडेका छौँ, जे कार्यक्रम बोकेर हिँडेका छौँ, त्यसको आवधिक हिसाबबाट हामीले चाहिँ समीक्षा गर्ने कुरामा हाम्रो कमजोरी भएको छ।
तानाशाह बन्दै गएको हो त एमाले।
हामीले नेकपा एमाले भित्रैको पनि एकता टिकाउन सकेनौँ र हाम्रो पार्टीमा विभाजन आउने खालको कुराहरू रहे,
जनताको बहुदलीय जनवाद भनेको चाहिँ प्रश्न सोध्नेलाई निषेध गर्नु हो।
खतमै भइहाल्यो भन्ने खालको स्थिति जग हल्लिएको छैन। हाम्रो धुरीमा चाहिँ अलिकति हावा लागेको छ। त्यो सम्भवै नहुने खालको कुरो महासचिवले उठाउनु भयो जस्तो नि मलाई लाग्दैन। उठाउनु भएको भए यस्तो कुरो नि उठाउने नै हुन्छ महासचिवले। एउटै व्यक्ति लामो समयसम्म चाहिँ नेतृत्वमा रहिराख्नु हुँदैन भन्ने खालको कुराको उठान गर्ने व्यक्ति नै उहाँ हो। किताबै लेख्नु भएको छ, उहाँकै नामबाट किताब छ। त्यसपछि उहाँकै पालामा अब त्यो विधानमा र के अरे सङ्गठनात्मक प्रस्तावमा पनि पास भएको हो। त्यसले गर्दाखेरि अरूले क्वेसन उठाए पनि अध्यक्ष कमरेडले चाहिँ दुईपल्टभन्दा बढी निरन्तर त्यो पदमा रहिराख्नको लागि उहाँले कुरा गर्न अलिक मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
हस्, धन्यवाद।
अब पार्टी अध्यक्ष केपी शर्मा ओलीको झोला बोक्न तयार हुनुभयो नि त।
होइन, म त पार्टीको नीति र कार्यक्रम बोकेर हिँडेको हो सुरुदेखि, म त्यही नै बोकेर हिँडिरहेको छु।
होइन, अब जस्तो म त झोले हुँ भन्ने अब अध्यक्ष अभियान नै चलाउनु भएको छ,
त्यो अभियान मनपर्ने साथीहरूले चलाउनु हो।
त्यसमा तपाईँको सहमति छैन?
होइन, सहमति असहमति भन्दा पनि म त्यो पोस्टतिर लागिनँ पनि, म लाग्दिनँ पनि।
म झोले हुँ भन्न तयार हुन्न तपाईँ?
होइन, म नीति कार्यक्रम बोकेर हिँडेँ, परिवर्तनको लागि बोकेर हिँडे मान्छे हो।
पार्टीले तपाईँको निलम्बन फुकुवा गर्यो,
अब निलम्बन फुकुवा गर्यो भने
यो साँच्चीकै जस्तो यसलाई सोधिहालौँ अलिकति, जस्तो यो निलम्बन फुकुवा चाहिँ नाम मात्रैको फुकुवा हो कि अब चाहिँ फरक मत राख्नेहरूलाई पनि चाहिँ कारवाही नहुने गरी नै हो?
होइन, अब यसमा त अहिले अलि कुरा गर्ने बेला भइसकेको छैन भन्छु म, होइन।
हजुर।
किन भन्दा फुकुवा भयो भन्ने नि अब तपाईँहरूको मिडियाबाटै थाहा भएको, त्यसले गर्दा औपचारिक हिसाबबाट पार्टीबाट आइसकेको छैन।
ए, पत्र आइसकेको छैन?
त्यसले गर्दाखेरि अब पहिला पनि सचिवालयले निर्णय गरेर केन्द्रीय कमिटीले अनुमोदन गरेको थियो, होइन।
हजुर।
अब अहिले नि केन्द्रीय के अरे सचिवालयले निर्णय गरे पछाडि नै कार्यान्वयन हो कि अब फेरि केन्द्रीय कमिटीले अनुमोदन गर्न कुर्ने भन्ने कुरा पनि क्लियर छैन।
तपाईँले बुझ्नु भएन यसो?
होइन, मैले त्यो धेरै चासो ल्याएको छैन। अब म कुरिरहेको छु। अब मैले धेरै चासो लिएर हुने कुरो नि होइन नि त।
नेताहरूबाट फोन आएको छैन तपाईँलाई, पदाधिकारीहरूबाट यो निलम्बन फुकुवापछि, यो समाचार आएपछि बधाई त आयो होला,
फोन आएको छैन, फोन आएको छैन, होइन, फोनमा मेरो कुरो भएको छैन,
ठ्याक्कै कुरा भएको छैन। बिचमा तपाईँको प्रधानमन्त्री ओलीजीसँग भेट भएको थियो होइन? अस्ति भर्खर पनि भयो,
त्यही नयाँ वर्षको बेलामा
अस्ति भर्खर पनि भयो होइन?
होइन, नयाँ वर्ष वैशाख 2 गते भएको, त्यही बेलामै दियो
ए, पुस्तक दिन जानुभएको थियो। हो, त्यति बेला चाहिँ के भन्नुभएको थियो उहाँले?
होइन। त्यतिखेर आइसक्यो नि सबै कुरा, सामान्य कुराकानी भयो। अब के हो नि, पार्टीको त्यस्तै हो, काम गर्ने कुरा भयो। अब त्यही निलम्बनका कुरा भए।
हजुर।
अब मूलत भने मैले किताब त्यो बिचमा अब प्रकाशन भयो, किताब प्रकाशनका कुरा गरेँ, उहाँलाई दिएँ।
जस्तो यो हजुर
अब यो दोस्रो संस्करणमा जानुभन्दा पहिला चाहिँ अब केही सुझाव छन् भनेदेखि म सुझाव लिन आउँछु भनेको छु। अब त्यो सुझाव लिन चाहिँ जानुपर्छ।
हजुर, ए ठ्याक्कै जान भ्याउनु भएको छैन।
होइन, त्यो दोस्रो संस्करण कहिले आउने भन्ने पनि टुङ्गो भइसकेको छैन, त्यो कारणले।
ए, जस्तो हजुरलाई सोध्न मन लाग्यो मलाई, जस्तो जनताको बहुदलीय जनवाद भनेको चाहिँ प्रश्न सोध्नेलाई निषेध गर्नु हो, यसको थोरै व्याख्या गरिदिनुहोस् न।
होइन, अब यो तिन दशक हामी मनाउँदैछौँ जनताको बहुदलीय जनवादको।
हजुर हजुर
त्यसले गर्दाखेरि जनताको बहुदलीय जनवादले भनेको त हामी प्रतिस्पर्धामा जानुपर्छ भन्ने हो, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने हो, होइन।
हजुर
अब यो चाहिँ नि आधारभूत हिसाबले एउटा समाजवादमा जानको लागि, त्यसको आधार निर्माण गर्नको लागि आम नागरिकहरूको हितमा चाहिँ काम गर्ने भन्ने खालको कुरा हो। त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, होइन, यो आवास लगायतका जति नै कुराहरू छन्। अब मैले त यसलाई के भन्छु भन्दाखेरि हामीले जुन संविधान सभाले संविधान बनायो, संविधान बनाउने क्रममा पहिलो संविधान सभाको मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको मैले चेयर गरेको थिएँ।
हजुर हजुर
त्यतिखेर हामीले छलफल गरिराख्दाखेरिमा पनि जति कुराहरू हामीले मौलिक हकको हिसाबले राख्यौँ, ती कुराहरूलाई कार्यान्वयन गरेर जाने खालकै कुरा हो भने पनि हामीले चाहिँ नि झन्डै 3/3 भन्दा बढी जनताका बहुदलीय जनवादमा उल्लेख भएका कुराहरू हामीले कार्यान्वयन गरेर जान सक्छौँ। त्यसले गर्दाखेरि जनताको बहुदलीय जनवाद एकदमै सामान्य भाषामा भन्दाखेरिमा आम नागरिकहरूको जीवन स्तर उकास्ने गरी हामीले चाहिँ नि काम गर्नुपर्छ र त्यसको लागि अब हामीले चाहिँ नि होइन जस्तो चाहिँ शिक्षा सबैको लागि चाहिँ होइन गुणस्तरीय शिक्षा प्राप्त गर्नु पर्यो, त्यसपछि गुणस्तरीय स्वास्थ्य सबैको लागि समान हुनु पर्यो, गरी खान्छु भन्नेहरूले चाहिँ काम गरी खान पाउने खालको स्थिति हुनु पर्यो। अब त्यो काम गरी खान पाउने खालको कुरालाई पनि हामीले चाहिँ नि त्यो रोजगारी सिर्जना गर्नको लागि राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो। त्यो राष्ट्रिय पुँजीको विकास भन्दा हामी समाजवादमा जाने भनिसके पछाडि त्यसको चाहिँ नि बढीभन्दा बढी नागरिकहरूको उत्पादनको साधनमाथि स्वामित्व कायम गर्नुपर्छ भन्ने खालको कुरा नि हो। त्यो कुरालाई हामीले छलफल गर्ने क्रममा जस्तो चाहिँ तीन खम्बे अर्थनीति भनेर हामीले जुन भन्छौँ, त्यो तीन खम्बे अर्थनीति अन्तर्गत चाहिँ नि सानो सानो पुँजी भएका मान्छेहरूलाई पनि उत्पादनको साधनमाथि कसरी चाहिँ स्वामित्व सिर्जना गर्ने त भन्दाखेरि त्यो चाहिँ नि सहकारीको माध्यमबाट जानुपर्छ। अनि त्यो सहकारीमा जति पनि चाहिँ नि पुँजी सङ्कलन हुन्छ त्यसलाई उत्पादनमूलक काममा चाहिँ लगाउनुपर्छ र त्यही उत्पादनमूलक काममा लगाउँदाखेरिमा रोजगारी पनि सिर्जना हुन्छ र आधारभूत होइन श्रमजीवीहरूको त्यो उत्पादनको साधनमाथि स्वामित्व पनि सिर्जना हुन्छ भन्ने हिसाबबाट हामीले त्यतिखेर जस्तो चाहिँ तीन खम्बे आर्थिक अर्थनीतिको कुरा गऱ्यौँ। अब त्यो तीन खम्बे अर्थनीतिको कुरा हाम्रो संविधानको पनि पाटो हो। त्यसले गर्दा अब यी कुराहरू चाहिँ आम नागरिकको
तर यी त छँदैछन्, तर यो प्रश्न सोध्नेलाई नै निषेध गर्ने जुन सुरु भयो
होइन, प्रश्न सोध्ने भनेको त यो सबै काम भनेको त कोही एउटा व्यक्तिको हुँदैन नि त।
एमाले भित्र अहिले जस्तो प्रश्न सोध्नेलाई हजुर
त्यसले गर्दाखेरि प्रश्न सोध्ने भनेको प्रश्न मात्रै सोध्ने होइन, हामीले चाहिँ त्यसमा मत त्यो प्रश्न सोध्ने, प्रश्न कसलाई सोध्ने र कसले जवाफ दिने भन्ने भन्दा पनि हामीले चाहिँ नि जुन एउटा सामूहिक होइन नेतृत्व होइन सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको कुरा जुन गरिराखेका छौँ होइन, अब त्यो अभ्यास के भइरहेको छ भन्ने अर्को कुरा हो।
फरक मत राख्ने प्रश्न सोध्नेहरूलाई जसरी एमाले चाहिँ कारबाही गरिरहेछ, एमालेमा अहिले भइरहेको अभ्यासको कुरा गर्न खोज्या, जस्तो 70 वर्ष अब यो हदम्यादको कुरा पनि हजुर हजुर,
हामीले सुन्नु न, अलिकति कुरा गरौँ न। अब यो के भन्छ सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको जुन खालको कुरा छ, त्यो कुरा भनेको त त्यहाँ त प्रश्न मात्रै होइन, हरेक प्रश्न चाहिँ उठाउनु पनि पर्छ र हरेक प्रश्नको जवाफ कोही एउटा व्यक्ति अथवा चाहिँ एउटा कमिटीले दिने होइन। त्यो चाहिँ नि आम रूपमा धेरै मान्छेहरूको विचार सुन्नुपर्छ र त्यो विचारहरूलाई संश्लेषण गरेर मात्रै हामी चाहिँ एउटा निर्णयमा पुग्नुपर्छ। त्यो निर्णयमा गई जाने क्रममा चाहिँ जति धेरै चाहिँ मान्छेहरू त्यो निर्णयमा सहभागी हुन पाउँछन् उनीहरू सबैले चाहिँ त्यो निर्णयमाथि चाहिँ स्वामित्व ग्रहण पनि गर्छन् र त्यसलाई कार्यान्वयन गर्न जाँदाखेरिमा सबैले चाहिँ नि यो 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 निर्णय गर्दाखेरि मेरो पनि सहभागिता छ, मेरो पनि मतको गणना भएको छ, मैले पनि आफ्नो मत राखेको थिएँ भन्ने खालको कुरो चाहिँ गर्न पाउँदाखेरिमा अनि त्यो चाहिँ नि कार्यान्वयन गर्नको लागि पनि सबैले स्वामित्व लिन्छन्। त्यसले गर्दाखेरि आर्थिक उत्पादनमा मात्रै स्वामित्वको कुरा होइन, पार्टीको हरेक निर्णयमा पनि सदस्यहरूको मात्रै पनि होइन, जनताको बहुदलीय जनवादले त पार्टीको दायराभन्दा बाहिर भएका मानिसहरूको पनि कुरा सुन र उनका पनि मत सुनेर अनिखेर सम्बन्धित ठाउँमा निर्णय गर भन्ने खालको कुरा चाहिँ गर्छ। त्यसले गर्दा प्रश्न उठाउन पाउने कि नपाउने भन्ने मात्रै होइन, व्यवहारमा लागू गर्ने खालको कुरो भनेको चाहिँ अब यो
तर व्यवहारमा त्यो लागू भयो त भन्ने मेरो प्रश्न हो कि भइरहेछ त भन्ने कुरा हो।
चरण चरणमा हेर्नुपर्छ हामीले।
अहिलेको चरणको कुरा गरेको
अहिलेको चरणमा समस्या देखिया छ,
किन यस्तो भइरहेछ त?
त्यही त त्यो चाहिँ हामीले जे कुरा हामीले
तानाशाह बन्दै गएको हो त एमाले, त्यस्तो पनि प्रश्न उठिरहेछ
होइन, अब यति कुरालाई नै हामीले एकदमै चाहिँ तानाशाह भयो, फाँसीवाद भयो भन्ने तहमा जाँदाखेरि भन्दा नि हामीले सुध्राउनु पर्छ। त्यसले गर्दाखेरि हामीले कम्तीमा पनि जे नीति बोकेर हिँडेका छौँ, जे कार्यक्रम बोकेर हिँडेका छौँ, त्यसको आवधिक हिसाबबाट हामीले चाहिँ समीक्षा गर्ने कुरामा हाम्रो कमजोरी भएको छ। त्यसले गर्दा जनताको बहुदलीय जनवादले जे कुरो भनेको छ त्यो भनेको कुरालाई व्यवहारमा लागू गर्ने खालको कुराको हामीले चाहिँ अलिकति समयबद्ध हिसाबबाट समीक्षा गरेनौँ कि भन्ने तहमा छौँ। त्यसले गर्दाखेरि हामीले समीक्षा गर्नुपर्छ।
यो विषयमा। तपाईँले
हामीले चाहिँ कुन कुन ठाउँमा हामीले सुध्राउनुपर्छ भन्ने खालको कुरा चाहिँ नि हामीले अनि सुधार्नुपर्छ। तपाईँलाई एउटा प्रसङ्ग भनौँ, जस्तो चाहिँ नि यो पार्टी कसले बनायो भन्ने खालको कुरा उठिरहेको थियो नि त।
हजुर हो।
खास गरेर हामीले 75मा जब पार्टी एकता गऱ्यौँ र त्यो पार्टी एकता गरेर हामी चाहिँ काममा जाने सन्दर्भमा 2 वर्ष पछाडि नै हामी कहाँ ठुलो प्रश्न उठ्यो नि त। त्यो प्रश्न उठिसके पछाडि त्यो प्रश्नको निराकरण गर्नको लागि पनि हाम्रा त्यतिखेर चाहिँ जति पनि ऱ्याङ्क एन्ड फाइलमा चाहिँ साथीहरू हुनुहुन्थ्यो, इभन केन्द्रीय कमिटीमा 440 जना साथीहरू हुनुहुन्थ्यो। 440 जना साथीहरूको त्यसमा मत के छ भन्ने खालको कुरा पनि हामीले सुनेनौँ। हामीले उहाँहरूका कुरालाई होइन पनि चाहिँ नि सुन्नुपर्छ र अनि त्यसपछि अगाडि बढ्नुपर्छ भन्ने कुरो गरेनौँ। इभन त्यतिखेर जुन थायी कमिटी थियो त्यो थायी कमिटीका साथीहरूको मतको पनि हामीले खासै महत्त्व राखेनौँ। अनिखेर त्यो सचिवालयमा भएको जुन चाहिँ 9 जना साथीहरू हुनुहुन्थ्यो, अब त्यो 9 जनामा अब कहिले यतापट्टि 4 जना कहिले यतापट्टि 4 जना भन्ने खालको कुरामा गएर मात्रै हामीले चाहिँ त्यो केन्द्रीकृत हिसाबले निर्णय गर्ने खालको तहमा पुग्या भएर हामीले एकता टिकाउन पनि सकेनौँ। एकता टिकाउन मात्रै नसकेको होइन, हामीले नेकपा एमाले भित्रैको पनि एकता टिकाउन सकेनौँ र हाम्रो पार्टीमा विभाजन आउने खालको कुराहरू रहे। अब यो कुराबाट हामीले पाठ सिकेर जानु पर्थ्यो। हामी पाठ सिक्ने भन्दा नि पार्टी फुटिसके पछाडिको एउटा स्थिति के भयो भन्दा हामी पार्टी बनाउने भन्दा नि त्यतिखेर पार्टी जोगाउने तहमा पुग्यौँ। त्यो जोगाउने तहमा जाँदाखेरिमा चाहिँ हामीले धेरै प्रश्नहरू त्यतिखेर गरेनौँ। दशौँ महाधिवेशन जुन बेला भइरहेको थियो त्यो दशौँ महाधिवेशन हुँदाखेरिमा पनि हामीले चाहिँ नि अहिले सङ्कटको बेलामा धेरै चाहिँ प्रश्नहरू किन गर्ने भनेर नेतृत्वले जे भन्छ त्यो कुरालाई चाहिँ नि हामीले होइन त्यो चाहिँ एडप्ट गर्दै जाने खालको स्थिति भयो। तर यो चाहिँ एउटा चाहिँ अलि पछिल्लो चरणमा जाँदा चाहिँ कतै संस्कृति त बनिदिएन भन्ने खालको क्वेसन चाहिँ अहिले उठ्यो। अब हामी 11औँ महाधिवेशनको तयारीको सन्दर्भमा छौँ। यो 11औँ महाधिवेशनको सन्दर्भमा जाँदाखेरिमा सुरुदेखि नै हामीले कुन कुन ठाउँमा कसरी कसरी चाहिँ अगाडि बढ्यौँ र के के कमजोरीहरू रहे, के के सबल पक्षहरू रहे र सबल पक्षको संरक्षण गर्दै कमजोरीहरूलाई सच्याउने कसरी भन्ने खालको कुरा जानुपर्छ। र मैले जोड्न खोजेको के थियो भन्दाखेरि त्यो पार्टीमा जब त्यतिखेरको अलिकति विग्रह देखिसकेपछि यो पार्टी कसले बनायो भन्ने खालको प्रश्नको चाहिँ अलिकति जवाफ खोज्नुपर्छ भनेर म आफै पनि भूमिगत कालमा 46 सालभन्दा पहिला जसले त्यतिखेर छरपष्ट रहेको कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नको लागि कोअर्डिनेसन केन्द्र बनाउँदै नेकपा माले बनाउँदै त्यसपछि नेकपा एमाले बनाउँदै अगाडि बढेको खालको स्थिति थियो। त्यो कोअर्डिनेसन केन्द्रदेखि माले बनाउँदाखेरिमासम्म जसले यो पार्टी बनाउनको लागि चाहिँ होइन भूमिगत कार्यकर्ताहरूलाई, भूमिगत नेताहरूलाई आश्रय दिनेदेखि लिएर सुरक्षा दिनेदेखि लिएर होइन त्यसपछि पार्टी विस्तार गर्नको लागि एउटा चाहिँ सम्पर्क विस्तार गर्ने कुराहरूदेखि लिएर जसले चाहिँ यो पार्टीको त्यो जग निर्माण गर्यो ती मान्छेहरूको चाहिँ आज भनाइ के छ त भन्ने एउटा सुन्ने काम चाहिँ नि म आफू धेरै ठाउँमा गएँ र गइसकेपछि अहिले पनि उहाँहरू सबैको कुरा के छ भन्दाखेरि हामीले हाम्रो पार्टीको जुन खालको नीति छ र जुन खालको हामीले चाहिँ नि विधि होइन त्यतिखेर बनाएका थियौँ त्यो नीति र विधि अनुसार चाहिँ पार्टी चलेन। त्यसले गर्दाखेरि हामीलाई पर्सनल्ली होइन व्यक्तिगत हिसाबले हाम्रा कुनै माग छैन, तर पार्टीले जे नीति लिएको थियो, जे विधि होइन लिएको थियो, जे पद्धति र प्रक्रियाको कुरा गरेको थियो त्यो अनुसार चाहिँ चल्नु पर्यो। आज त्यो चलिरहेको छैन। त्यो नचलेको कारणले गर्दाखेरि पार्टीमा चाहिँ अलिकति सङ्कट देखा परेको छ र त्यसले गर्दाखेरि अब पार्टीले सुध्रनुको विकल्प छैन भनेर ती चाहिँ नि आम जसले चाहिँ नि यो पार्टीको जग बनाउनु हो उहाँहरूले भनेका कुराहरूको सङ्गालोको हिसाबले नै मैले भुइँ मान्छे भन्ने किताब चाहिँ लेखेको हो।
ए
त्यसले गर्दा अब यो भुइँ मान्छेमा जति पनि चाहिँ होइन त्यहाँका त्यो जगका बनाउने चाहिँ नि ती आम मान्छेहरूले जे जे कुराहरू भन्नुभएको छ, जे सुझावहरू दिनुभएको छ त्यसलाई विश्लेषण गरेर उहाँहरूको कुरालाई सम्बोधन गर्ने हिसाबबाट पनि हामी 11औँ महाधिवेशन हुने बेलामा तयारीको सन्दर्भदेखि नै हामीले त्यो प्रक्रियालाई अपनाउन सक्यौँ। अलिकति हामीले आफ्नो विधि प्रक्रिया पद्धतिलाई सुधार गरेर जान सक्यौँ भने त्यो तपाईँले भने जस्तै एकदमै अब यो तानाशाहीतिरै गइहाल्यो होइन, फाँसीवादतिरै गइहाल्यो, यो खतमै भइहाल्यो भन्ने खालको स्थिति जग हल्लिएको छैन। हाम्रो धुरीमा चाहिँ अलिकति हावा लागेको छ। त्यसले गर्दा हाम्रो चाहिँ जग चाहिँ अब नराम्रै कुरासँग तुलना गर्ने भने नि 72 सालको जुन भूकम्पमा पनि नढलेका घरहरू थिए नि, त्यसले गर्दाखेरि एमालेको जग भनेको चाहिँ त्यो होइन 8-9 रेक्टरको चाहिँ नि भुइँचालो आउँदाखेरि पनि नढलेका घरहरू जस्तै बलियो जग चाहिँ अहिले पनि छ भन्ने कुरा चाहिँ यो 4 वर्षको अवधिमा म जति ती भुइँ मान्छेहरूको बिचमा पुगेँ उहाँहरूका कुरा सुन्दा र उहाँहरूका चाहिँ नि अहिले पनि चर्केको पनि छैन, भुइँ चर्केको छैन, जग चर्केको छैन।
हजुर, ढलेको छैन चर्केको मात्रै हो भन्ने खालको आयो। ए
अलिकति हाम्रो चाहिँ
माथि माथि चाहिँ चर्किँदैछ भन्ने आयो, भत्किँदैछ।
धुरीमा अलिकति समस्या छ, धुरीमा समस्या छ।
ओके,
धुरीलाई हामीले जग हल्लिएन भनेदेखि माथिको कुरा चाहिँ हामीले सँगालेर लैजान सक्छौँ
अब यो महाधिवेशनको कुरा आइहाल्यो होइन, मलाई ठ्याक्कै सोध्न मन लाग्यो। जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा फर्किने, सक्रिय राजनीतिमा फर्किने कुरा अहिले उठिरहेछ होइन, एमालेभित्र जोडतोडले, यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
होइन। मलाई यो कसरी, मैले कसरी लिने भन्ने ठाउँमा यो पुगिसकेको छैन भन्छु मैले चाहिँ। किन भन्दाखेरि अब बाहिर बाहिर यसको नि बाहिर बाहिर पात हल्लिया मात्रै छ होइन। अब मूल काण्ड चाहिँ अहिलेसम्म पनि क्लियर भएको छैन होइन। त्यसले गर्दा सबभन्दा पहिला चाहिँ उहाँ आफूले क्लियर गर्नु पऱ्यो कि साँच्चै उहाँ आउने हो कि होइन।
होइन, गर्नु भएको छ त, हाम्रै नेपाल खबरसँगकै इन्टरभ्यूमा पनि उहाँले भन्नुभएको छ म तयार छु भनेर।
होइन, आवश्यक पऱ्यो भने तयार छु भन्ने खालको कुरा त मैले पनि पढेको छु होइन।
हजुर,
तर त्यसमा चाहिँ म अब आएँ, आवश्यक परिसकेको कुरो चाहिँ हो कि होइन
भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटेर उहाँले म सक्रिय राजनीतिमा आउँछु, मलाई सहयोग गर्नुहोस् भनेर भन्नुभएको कुरा बाहिर आइसक्यो।
त्यो मिडियामा पढायो हो नि त। त्यसले गर्दाखेरि म कतिपय कुराहरू चाहिँ नि उहाँहरूकै चाहिँ नि होइन मुख र हाम्रो आफ्नो कान भयो भनेदेखि चाहिँ त्यो अलिक बढी विश्वास गरेर अनि त्यस पछाडि चाहिँ के त भन्ने खालको कुरा हुन्छ होइन।
हजुर,
अब अहिले बाहिर चर्चा छ, अब त्यो चर्चामा मैले चाहिँ भन्ने गरेको के छु भन्दाखेरि अब उहाँले आउन चाहँदाखेरिमा होइन हाम्रो संविधानले नि रोक्दैन, कानुनले नि रोक्दैन होइन।
उहाँ आउन चाहनु भएको छ, आउन म तयार छु भनेपछि। हजुर,
त्यसले गर्दाखेरि अब आउने नआउने उहाँको कुरा हो। त्यसले गर्दा उहाँले डिक्लेयर गरिसके पछाडि अनि त्यसपछि के त भन्ने खालको कुरा हुन्छ यसमा
अनि डिक्लेयर त उहाँले गरिसक्नु भयो नि।
होइन। तपाईँलाई डिक्लेयर भन्ने लाग्यो, मलाई लागिसकेको छैन नि त।
अझ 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 अब तपाईँलाई प्रश्नसँग भनौँ, भोलि अब मदन भण्डारी स्मृति दिवस होइन, त्यहाँनिर उहाँले औपचारिक रूपमा चाहिँ डिक्लेयर गर्ने यो विषयमा भन्ने कुरा छ।
त्यसपछि फेरि कुरा गरौँला नि त, भोलि के भन्नु हुँदो रहेछ उहाँले, अनि त्यस पछाडि फेरि गरौँला नि त, किन आजै सबै कुरो सकिहाल्नु पऱ्यो अन्दाजको भरमा।
हजुर, अनि उहाँ आउन पाउनुहुन्छ कि हुन्न, आउनुहुन्छ कि हुन्न,
आउन त किन नपाउने, आउन त केले रोकेको छ होइन।
आउनु ठिक हो कि होइन भन्ने चाहिँ तपाईँको मत के छ भन्ने कुरा।
ठिक हो कि होइन भन्ने खालको कुरा नि यो अड्कलबाजीमा म चाहिँ नगइहालौँ भनेर भन्छु होइन। उहाँले म आउँछु भनेर डिक्लेयर गर्नुभयो भनेदेखि केहीले पनि रोक्दैन होइन।
हजुर,
तर अब त्यसमा आउने र नआउने भन्ने कुरो पहिलो निर्णय भनेको चाहिँ उहाँको कुरा हो। अब कतिपयले चाहिँ होइन, अब
तपाईँको कुरा भएको छैन उहाँसँग?
उहाँलाई पनि मैले त्यो पुस्तक पुर्याउन चाहिँ गएँ, तर यो राजनैतिक हिसाबका यो आउने नआउने आदि इत्यादि कुरामा चाहिँ होइन सोध्दै सोधिनँ भन्दा नि बाहिर चर्चा छ के भन्ने चाहिँ भयो।
हजुर, सोध्दै सोध्नु भएन बाहिर यस्तो
चर्चा छ भन्नुभयो उहाँले नि, त्योभन्दा बढी होइन, बढी मैले पनि खोजिनँ।
सङ्केत गर्नु भएन उहाँले, केही भन्नु भएन?
उहाँले भन्नु भएन भन्दा नि मैले पनि गइरहेको
जस्तो अनि उहाँको सदस्यता नै अहिले एमाले होल्ड गरेर राखेको भन्ने कुरा छ होइन,
होइन। यो त अब यो मिडियाको कुरा अस्ति नै पनि चाहिँ दिइसक्यो रे भनेर पनि मिडियामै पढेको, अनि हिजो आज चाहिँ फेरि होल्ड गरेर राखेको भन्ने पनि चाहिँ अब मिडियामै सुनिरहेको छु होइन।
होल्ड गरेर राख्न चाहिँ मिल्छ कि मिल्दैन?
होइन, होल्ड गर्ने त उहाँको त त्यो अब पहिला राष्ट्रपति भइसकेपछि त्यसलाई निष्क्रिय नै बनाएर राखेको हो होइन। अब निष्क्रिय बनाएको कुरो अब त्यो उहाँ फर्किसके पछाडि त्यसलाई जुन बेलामा उहाँले चाहिँ सदस्यता रिन्यू गर्नुभयो भन्ने खालको समाचारहरू त्यतिखेर आएको कुरालाई पत्याउने हो भने त अहिले त होल्ड गर्ने कुरै आउँदैन नि।
आएको थियो, आउँदैन।
किन त्यतिखेर चाहिँ दिइसक्यो भन्दाखेरि तपाईँहरूले पार्टीकै पनि पदाधिकारी को कसलाई सोद्धाखेरि अँ हो भन्ने खालको कुरा नै लेख्नु भएको थियो होइन।
हो हो।
अनि अहिले आएर चाहिँ फेरि अनि होल्डमा छ भन्ने खालको कुरालाई फेरि त्यो पनि पत्याइदिनु त्यो पनि पत्याइदिनु त दुइटा कुरा मिल्दैन नि त।
जस्तो अनि पार्टी महासचिव शङ्कर पोखरेलले चाहिँ बैठकमै, तपाईँको बुधबारको बैठकमै तपाईँको विधानमै चाहिँ विभेदकारी के अरे विधानबाटै रोक्नुपर्छ भनेर चाहिँ प्रस्ताव राख्नु भएको थियो भन्ने।
त्यो पनि मैले आज सेतोपाटीमा पढेको थिएँ। त्यसले गर्दा यो मिडियामा पढेको भरमा त्यसमा चाहिँ प्रतिक्रिया दिन जरुरी छैन। कसैलाई पनि कुनै पनि ठाउँमा आएर राज्यको चाहिँ संविधानभन्दा माथि कुनै पनि दलको कुनै पनि सङ्गठनको विधान कानुन हुन्छ जस्तो मलाई लाग्दैन।
यसमा तपाईँले सुइको पाउनु भएको छैन केही पनि, सबै मिडियाबाटै पढेरै हो।
होइन, मैले वास्तवमा भन्नुहुन्छ भने मैले यो 6 महिनासम्म मैले कुनै धेरै चासै लिएको छैन होइन।
पार्टीभित्रका नेताहरूसँग पनि तपाईँको छलफल त भइरहेछ पार्टीका गतिविधिप्रति।
मैले धेरै चासै लिएको छैन।
के गर्नुभयो यो 6 महिना बिचपट्टि तपाईँले कारवाहीको अवधिमा?
6 महिना त ऊ किताब लेखेँ, किताब पब्लिस गरेँ। त्यसपछि फेरि जोसँग चाहिँ मैले किताबको सूचना लिएको थिएँ उहाँहरूको बिचमा मैले किताब पुर्याउन गएँ। फेरि किताब प्राप्त भइसके पछाडि अब उहाँहरूका प्रतिक्रिया के छन् भन्ने सुने।
हजुर हजुर,
अब त्यही सिलसिलामा चाहिँ नि अब जे विषयमा अब हामीमाथि प्रश्न उठेको थियो त्यो जाने सन्दर्भमा अब थुप्रै चाहिँ हाम्रा होइन ती चाहिँ साथीहरूसँग पार्टी सदस्य होइन आम नागरिक कार्यकर्ता नेता सबैसँग अब भेटघाटहरू पनि भए, उहाँहरूका कुराहरू सुनियो होइन। त्यसले गर्दा यो 6 महिना त मैले
राजनीतिक सक्रियता भएन।
होइन, राजनीति पार्टीगत सक्रियता भएन।
पार्टीगत सक्रियता भएन।
त्यसले मैले चाहिँ राजनीति र यो के अरे दलीय राजनीतिलाई फरक हिसाबले बुझ्छु होइन।
हजुर
त्यसले गर्दा मैले दलको राजनीति चाहिँ गरिनँ, तर राजनीति त कुनै पनि व्यक्तिले म राजनीति गर्दिनँ भनेर भन्छ भने त्यसलाई त पत्याउनु त्यो त ढाँट कुरै हुन्छ नि।
हजुर
त्यसले गर्दा उसले कतिपय होइन जानेर सचेत भएर गरेको होला, कतिपयले सचेत नभइकन गरेको होला। तर राजनीति भनेको त मान्छे राजनीतिभन्दा बाहिर त कोही पनि हुँदै हुँदैन नि।
हजुर। जस्तो अब यो अलिकति प्रष्टसँग कुरा आइरहेको छैन कि, जस्तो अब यो फेरि फेरि पनि कारवाहीमा परिएला भनेर पनि हो कि होइन। जस्तो विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा आउँदाखेरि, सक्रिय राजनीतिमा आउँदाखेरि फेरि उहाँ पार्टीको नेतृत्वमा आउँछु भन्दाखेरि अब एकजना महिला नेत्री पनि भएको हिसाबले तपाईँ पार्टीमा महिला नेतृत्व पनि आउने कुरा भयो होइन, यसमा खास ठ्याक्कै मत चाहिँ तपाईँको अलिक प्रष्टसँग आइदिए चाहिँ
होइन, उहाँको मत आएपछि फेरि अब मलाई बोलाउनुहोस्, त्यसपछि म मेरो मत एकदम तपाईँले खोजे जस्तै गरिदिउँला।
उहाँले औपचारिक रूपमै घोषणा गर्नु पऱ्यो पहिला,
होइन, उहाँले त डिक्लेयर गर्नै पऱ्यो नि त पहिला,
यो मिडियाबाट भन्दा पनि औपचारिक रूपमै गर्नु पऱ्यो।
त्यो त पऱ्यो त। अनि त्यो त अब त्यो उहाँले डिक्लेयर नगरिकन अनि त्यसपछि अब हामीले चाहिँ नि अब बिचबिचमा बोल्नुको धेरै अर्थ हुँदैन क्या।
उहाँलाई रोक्ने प्रयत्नहरूको विषयमा चाहिँ के भन्नुहुन्छ?
रोक्न त सकिँदैन, कसले पनि रोक्न सक्दैन। रोक्ने कुरो त्यो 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 सम्भवै हुँदैन, त्यो सम्भवै नहुने खालको कुरो महासचिवले उठाउनु भयो जस्तो नि मलाई लाग्दैन।
विधानमै व्यवस्था गरेर, निषेधकारी व्यवस्था गरेर,
उठाउनु भएको भए यस्तो कुरो नि उठाउने नै हुन्छ महासचिवले।
तर त्यो ऊ भयो भन्ने पनि छ, फेरि फेल खायो भन्ने पनि छ।
त्यही भयो भन्ने मात्रै छ कि त्यसले के भने म अब त्यो बैठकमा भएको भएदेखि उहाँले के भन्नुभयो त भनेर मैले त्यो हिसाबले दिनु भन्थेँ होइन।
हजुर हजुर,
अब अहिले चाहिँ अब मिडियामै पढेको हो, त्यसले गर्दाखेरि तर त्यसरी रोक्ने खालको प्रयत्न हुन्छ भनेदेखि जब संविधानले रोकेको छैन भने होइन, दल सम्बन्धी कानुनले रोकेको छैन भने अनि एउटा दलको चाहिँ नि विधानले चाहिँ कसैलाई रोक्ने र कसैलाई नरोक्ने भन्ने खालको कुरो गर्नु मिल्दैन। त्यो त त्यो जनताको बौद्धले जनवादले पनि त्यसरी रोक्नुपर्छ भन्दैन। ल जबजले के भन्छ भन्नुभयो भने पनि त्यसले गर्दा जबजले भनेको नेपाली नागरिकहरूको हितमा कुनै पनि नेपाली नागरिकले संविधानको खिलाफ नहुने गरी कुनै पनि ठाउँमा बसेर काम गर्छु भन्छ भने उसलाई रोक्न पाइँदैन
भन्दै भन्दैन, भन्दैन। अहिले जस्तो अध्यक्ष ओलीसँग तपाईँको भेटघाट भएको छ कि छैन? के छ त्यसपछि?
भने त अघि मैले छैन छैन, त्यो वैशाख 2 गते भएको।
अस्ति पछि भएको छैन? सम्बन्ध चिसो नै छ कि जस्तो तिक्ततापूर्णै छ कि?
मेरो कहिले पनि चिसो नि छैन, साह्रै तातो पोल्ने पनि छैन, मेरो नर्मल सम्बन्ध
नर्मलै छ। कुराकानी, फोन कुराकानी पनि भएको छैन, के पनि भएको छैन?
होइन। काम पर्दा गर्ने हो फोन पनि, अब मेरो त्यो खालको स्वभाव पनि छैन होइन।
हजुर
काम पर्दाखेरि मैले त्यो म पोजिसन हेरेर चाहिँ मलाई पो गर्नुपर्छ भनेर म बस्दिनँ होइन।
हजुर
सामान्य चाहिँ सदस्यलाई पनि, सदस्य नै नभएकोलाई पनि होइन, मलाई काम पर्दाखेरिमा मैले गर्ने हो, उहाँहरूले काम पर्दा उहाँहरूले गर्ने हो।
हजुर।
त्यसले गर्दाखेरि अब यो बिचमा मेरो खासै त्यस्तो गर्नै पर्ने काम पनि परेन।
एउटा प्रश्न नि, जस्तो 70 वर्ष उमेरहरूको कुरा अनि पार्टी चाहिँ नेतृत्व चाहिँ दुई कार्यकालभन्दा बढी चाहिँ एकजनाले नेतृत्व नगर्ने भन्ने कुरा जुन पार्टीभित्र थियो त्यो जुन हट्यो, खास यसको अभियन्ता त फेरि अहिलेको अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओली नै हुन्थ्यो। उहाँले पुस्तकमा पनि यो कुरा उठान गर्नुभएको थियो होइन, पार्टीको आन्तरिक लोकतन्त्रमाथि होइन। अहिले फेरि अब यो जुन अवसर यसरी हटाइयो, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब यो हटेको पनि छैन भन्छु म चाहिँ।
हजुर
किन भन्छु भन्दाखेरि अब अस्ति पनि मैले एउटा पत्रिकामा हेर्दै थिएँ, अब यो चाहिँ नि दशौँ महाधिवेशनबाटै हटाइयो, विधान महाधिवेशनले गरेको व्यवस्था भन्ने खालको थियो। त्यसपछि मैले त्यो दुइटै दस्तावेज हेरेँ पनि।
हजुर।
अब विधानमा 70 वर्षको कुरो लेखिया छ अहिले, त्यो अहिलेको चाहिँ विधानमा नि, तर विधान महाधिवेशनले गरेको भन्ने दुइटै कुरा लेखिएको थियो। त्यसले गर्दाखेरि अनि अर्को चाहिँ सङ्गठन सञ्चालन कसरी गरिन्छ भन्ने खालको चाहिँ कुरा कम्युनिस्ट पार्टीहरूमा चाहिँ नि सङ्गठनात्मक प्रस्तावमा उल्लेख गरिएको हुन्छ। र अहिले पनि तपाईँले नेकपा एमालेको वेबसाइटमा रहेको सङ्गठनात्मक प्रस्ताव र त्यसपछि विधान दुईटालाई चाहिँ नि हेर्नुभयो भने त्यसमा अब दुई कार्यकालभन्दा बढी चाहिँ एउटै होइन मूल नेतृत्वमा चाहिँ रहन हुँदैन भन्ने कुरा पनि लेखाएको छ। त्यसपछि विधानमा 70 वर्षको पनि लेखाएको छ। 70 वर्ष अस्ति बिचमा चाहिँ हामीले अब मुकुन्द कर्णहरू आउने भएपछि टेक्निकल्ली त्यो केही समयको भनेर सचिवालयले हटाएको हो। तर महाधिवेशनले चाहिँ नि व्यवस्था गरेको कुरो त्यो चाहिँ सचिवालयले हटाएर हुँदैन। त्यसले यो विषय अब आउने महाधिवेशनमा छलफलको विषय होला, तर त्योभन्दा पहिल्यै चाहिँ नि त्यो विधानबाट उहिले हटिसक्यो भनेर कसैले पनि भन्न मिल्दैन। किन भन्दाखेरि विधानभन्दा माथि कोही पनि छैन।
त्यसले एउटा कुरा। अर्को कुरा चाहिँ अब जहाँसम्म अब आउने महाधिवेशनमा अब केपी कमरेड नै हो कि अरू भन्ने जे अहिले प्रश्न उठिरहेछ नि, अब अरूको सन्दर्भमा हुँदाखेरिमा चाहिँ नि त्यसको अभियान गरेको होइन नि त अरूले भन्ने खालको कुरा हुन सक्थ्यो होला। अब केपी कमरेड त उहाँ आफैले नै यो विषयको अभियन्ता नै उहाँ हो।
त्यही
एउटै व्यक्ति लामो समयसम्म चाहिँ नेतृत्वमा रहिराख्नु हुँदैन भन्ने खालको कुराको उठान गर्ने व्यक्ति नै उहाँ हो। किताबै लेख्नु भएको छ, उहाँकै नामबाट किताब छ। त्यसपछि उहाँकै पालामा अब त्यो विधानमा र के अरे सङ्गठनात्मक प्रस्तावमा पनि पास भएको हो। त्यसले गर्दाखेरि अरूले क्वेसन उठाए पनि अध्यक्ष कमरेडले चाहिँ दुईपल्टभन्दा बढी निरन्तर त्यो पदमा रहिराख्नको लागि उहाँले कुरा गर्न अलिक मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही गर्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब उहाँले के भन्दा रहेछन् त भन्ने हिसाबले कतिपय बेला म 20 वर्ष 25 वर्ष होइन मेरो जुङ्गा कालो हुँदैछ भन्ने लगायतका कुरा गर्नुभएको छ। तर त्यो चाहिँ नि अब के भन्दा रहेछन् त ऱ्याङ्क एन्ड फाइलले भनेर परीक्षणको हिसाबले मात्र उहाँले भन्नुभयो जस्तो लाग्छ।
त्यसको परीक्षणका हिसाबले कुरा फाल्यो।
तर उहाँले आफैले त्यत्रो अभियान गरेको कुराको विरुद्धमा आफै फेरि अर्को कार्यकाल पनि अध्यक्ष हुनुपर्छ भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन अन्तिममा गएर। त्यसले गर्दाखेरि बरु चाहिँ को मान्छेको होइन कसलाई चाहिँ रिप्लेस गर्ने भन्ने चाहिँ त्यो त सबभन्दा धेरै त उहाँले नै सोच्नुपर्छ फेरि।
कसलाई नेतृत्वमा ल्याउने भन्ने विषयमा चाहिँ
त्यसले गर्दा नयाँ नेतृत्व कस्तो हुनुपर्छ, कसरी चाहिँ काम गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ नि उहाँको सबभन्दा ठुलो दायित्व हुन्छ सोच्ने। तर अब निर्णय गर्ने भने त महाधिवेशनले गर्ने कुरा भइहाल्यो। त्यसले गर्दा मलाई चाहिँ उहाँले यसको बारेमा विकल्पको भने सोची पनि राख्नु भएको छ होला जस्तो लाग्छ, अब बाहिर भन्नु भएको छैन।
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद।
नमस्ते।
नेपालखबर.com।